ओहि खातिर शिक्षा नीतिमे की समस्या तऽ बहुत छै, ओकरा सब खातिर करै खातिर अहाँ सब कुछ ओकर सोल्यूशन निकालै पड़तै। एकर हमर सवाल। धन्यवाद।
नाम कहि कऽ किछो बात छै तऽ शिक्षा स्वास्थ्यके विषयमे बोलऽ पड़तै।
हमर नाम कामेश्वर यादव, घर भण्टाबारी, वार्ड नम्बर 8। आ कहैवला व्यक्ति सब तऽ बहुत छै।
वडा नम्बर 8। कोरोना के कोविड के कारण से शिक्षा के अवस्था साफे चौपट छै, पूर्ण रूपसँ चौपट छै। रहि गेलै ऑनलाइन वाला सुविधा जे छै, अखनी ककरो घरमे जे छै मोबाइल नहि, पवन जी राखबे केलकै जे मोबाइल एंड्रॉइड मोबाइल नहि छै आ न नेटके सुविधा छै, न सरकार लग ओहन तरहसँ जे छै MB के व्यवस्था छै। तऽ विद्यार्थी सबके पूर्ण रूपसँ चौपटे छै, जीरो पर छै। रहि गेलै स्वास्थ्यमे भी गम्भीर असर पड़ल छै, सही आदमी सब उपचार नहि करा रहल छै। यदि उपचारो करै लए जाइ छै तऽ प्लस अखनी जे 2000 3000 के कोरोनाके जाँचके जे छै पैसा जे छै सरकार जे छै लागि देने छै जनता पर। 2-3 हजारमे जे उपचार करेतै ओकरा 2-3 हजार जे छै से खर्चा लागि देने छै सरकार। दोसर नम्बरमे खाद्यान्नके सङ्कट भी आयल छै, कोरोना कालमे बेरोजगारी भेल छै, आदमी सब रोजगार मूलक दयनीय अवस्था छै, ओहो प्रति सरकार जे छै ध्यान दिअ पड़तै। आवासोके अवस्था तऽ लगभग लगभग गम्भीरे छै, सरकारके सहयोग करैके अवस्था छै, लेकिन ओ सब नहि करि रहल छै। बस इएह दूटा।
कोशी गाउँपालिका वार्ड नम्बर 8 और सब साथी सब कहिए देलकै।
अपन वार्ड कार्यालयमे सबसँ बेसी जे छै किसानो आरू कनि समस्या भए रहल छै कि खाद मलके जे छै एहिठिना एकटा कोनो सरकारी संस्था अगर भए जाइ छै खाद सम्बन्धी, ई बीज सम्बन्धी, तऽ आओर बहुत बढ़िआँ हेतै। ई सब समस्याके समाधान हम राखै लए चाहै छी, समाधान करि दौ सरकार, ई हम अपन प्रश्न राखै लए चाहै छी। एकर लागि जे छै कनि पहल करि देल जाय। ई समस्या सब छै भण्टाबारीमे वार्ड नम्बर 8 मे छै। एहिठिना किसान सब बहुत जे छै एखन विपरीत भए रहल छै कि कतऽसँ खाद लाबी लॉकडाउनमे, इएह सब बात छै।
वार्ड नम्बर 8। हमर कहबी छै कि सर शिक्षाके क्षेत्रमे बहुत कमी भए रहल छै कि विद्यार्थी जे छै भविष्य छियै कि देशके लागि। तऽ विद्यार्थी जे छै जेना कहल गेलै कि ऑनलाइन सिस्टम परीक्षा एखन जे छै दै लए भए रहल छै, लेकिन कतेक घरमे मोबाइल नहि छै तऽ कतेक जे छै जगह तक पहुँच नहि सकै छै। ताहिके विषयमे कनि सोचि देबै, एतनी कहि हम दू शब्द।
घर कोशी गाउँपालिका वार्ड नम्बर 8 भण्टाबारी। विद्यालय मेरो यही आधारभूत विद्यालय भण्टाबारी, यसो विद्यालयको कुरा। अब यो मानव अधिकार सङ्घको कार्यक्रममा वडा स्तरीय गोष्ठी अनुसार अब शिक्षा सम्बन्धी अब आर्थिक वर्ष 76 सालमा लास्टमा जुन वार्षिक परीक्षा भएपछि अहिलेसम्म विद्यालयको अवस्था न्यूनै देखिएको छ। अहिलेसम्म विद्यार्थीसँग सम्पर्क पनि ढङ्ग रूपले शिक्षकको भएको छैन। अब अनलाइनको व्यवस्था भन्नुहुन्छ क्लासको लागि, अब अनलाइन सबैको घरमा मोबाइलको व्यवस्था पनि छैन, सबैसँग यो पर्याप्त मात्रामा यो सुविधा पनि छैन। अब यो समस्या अब कति दिनमा अब टुङ्ग्ने अवस्थामा आउँछ। अब यस सम्बन्धमा अब स्वास्थ्य सम्बन्धमा अब स्वास्थ्य नजिकै गाउँघरमा अब स्वास्थ्य जे छ सहयोगी कार्यक्रममा गाउँघरको मान्छे हो स्वास्थ्यमा आएर आफ्नो साधारण इलाजको लागि अब इलाज गरिराखेकै नै हो। अब ठुलो समस्या अब कोरोना भाइरसको समयमा अब त्यो समस्या आएपछि त्यो समस्याको लागि अब बाहिरै जानुपर्छमा पनि विभिन्न किसिमको समस्याहरू उत्पन्न हुन्छ। विभिन्न किसिमको पैसाको कमीको कारणले जान सक्दैन, गर्न सक्दैन, इलाज पनि गर्न सक्दैन। धेरैको डर पनि भइसकेको छ। अहिलेसम्म धेरैजना ज्वरो आएको अवस्थामा आफ्नो इलाज पनि त्यो चेक पनि गराउन सकेको छैन। अहिलेसम्म चलिरहेको छ, यही अवस्था छ। अब यो शिक्षा र स्वास्थ्यको अवस्थाको सुधारको लागि अब नेपाल सरकारको निर्देशन अनुसार कहिले सुधार हुन्छ यति भन्नु।
यहाँ की छै सर, जे इमरजेन्सी लए कऽ विद्यार्थीके बहुत प्रॉब्लम छै आओर किसानके खदानके बहुत समस्या छै। एहिके लागि एहिठमा सर नेपाल सशस्त्र प्रहरी आओर दमकल बोर्डरके बहुत तकमे अहाँके लगभग सर 20-25 महीनाके अन्दरमे पकड़ल नहि भेल। तब पर भी नाका जे छै खुला छै सर, अहाँके कोइ धानके खेत देने, कोइ किछो देने, कोइ जङ्गल देने मिलल छै, फका फुला कऽ लए कऽ जा रहल। तर बॉर्डरमे अहाँके स्टाफ राखने छै मानव अधिकार, ओ सब बहुत अहाँके 5 बजे तक ड्यूटी करै छै, मगर बहुत तरहसँ ओसब पकड़ब केलकै। अखन तकमे बॉर्डर एकटा भी क्रॉस नहि कए सकै। 20-25 एहिठमाके अहाँके थानाके जे छै राजू पासवान छै, भुवन खड़का इंस्पेक्टर सब, ई सब अपने बहुत बॉर्डरके जे छै से बढ़िआँ तरहसँ टाइट कए कऽ कार्रवाइ कए रहल छै। इएह
सर, तपाईँ कोशी गाउँपालिका वार्ड नम्बर 8 म सदस्य। मेरो भनाइ के छ भने सर, यहाँ दलित वर्गको अलिकति जनसङ्ख्या बढी छ, पढाइमा त धेरै कमजोरै कमजोरै छ भनौँ न, किनकि दलितहरूमा तपाईँले धेरै जसो मोबाइल अहिलेसम्म त प्राप्तै भएको छैन र अरू सामान त कुरै छोड्नुहोस्। तर अरू के समस्या छ भने यहाँको जुन अलिकति हाम्रो बजारहरू भन्ने धेरै जसो इन्डियाबाट यताउति सामानहरू खरिद बिक्री लेनदेन गर्नेवाला छ, गर्थ्यौँ हामीले पनि, दबाई औषधि पनि अलिकति। तर यो बोर्डर तपाईँले बन्द भएको कारणले अलिकति धेरै समस्या छ र यो बोर्डर बन्द भएको कारणले हामीलाई नजरमा आउँछ। तर अब तपाईँले यो स्वास्थ्य भन्नाले भने अब यहाँ त त्यति ठुलो उ छैन हस्पिटलहरू या दबाईहरू, अब यिनीहरूमै जानुपर्छ। त्यस कारणले सर अब के भन्नु त, अब यो बोर्डर अलिकति खुल्नेवाला हुन्थ्यो भने यहाँको अलिक जनताहरूले सहज पाउँथ्यो। त्यही भएर सर म
भनिसक्नु भएको छ, समय चाहिँ छोटो छ, त्यसै कारण म नमस्कार, मेरो नाम उपेन्द्र मण्डल हो। म कोशी आधारभूत विद्यालय कोशी गाउँपालिका 8 विद्यालयका प्रहरी र साथै मेरो घर चाहिँ स्थायी घर चाहिँ सप्तरीको तिराटी कोइलाडी गाउँपालिका वार्ड नम्बर 1। हाल म यहाँ कोशी गाउँपालिकाको सूबाई रूपमा बसिरहेको छु। यो कोशी गाउँपालिकाको वडा नम्बर 8 अन्तर्गत दुईटा चाहिँ सामुदायिक विद्यालय र दुईटा चाहिँ मदरसा, जम्मा जम्मी चारवटा। यो चैतको 6 गतेसम्म हाम्रो वार्षिक परीक्षा समाप्त भयो। यता चाहिँ विद्यालय चाहिँ नेपाल सरकारले खोल्ने चाहिँ हामीलाई चाहिँ के अरे अधिकार दिएकै छैन। त्यो क्रममा यहाँ चाहिँ के भएको छ भने कि अधिकांश बच्चा अहिले सरकारी विद्यालयमा पढ्ने भनेको चाहिँ निम्नवर्गीय विद्यार्थी गार्जियनको केटाकेटी। अब निम्नवर्गीय पनि छ र त्यसको घरमा यदि एन्ड्रोइड मोबाइल छ भने पनि त्यसले आर्थिक लोड लिन सक्दैन। एक अर्को कुरा के छ भने यो नेटबाट पढ्ने, मोबाइलबाट पढ्ने आदिबाट गर्ने भनेको कुरामा के हुन्छ भने कि बच्चा जब अलिकति मेच्योर हुन्छ नि अनि त्यसले गर्छ। खास गरेर यो दुईटा विद्यालय भनेको आधारभूत विद्यालय। अब आधारभूत विद्यालयमा कक्षा 1 देखि 6 सम्म 7 सम्म, अहिले त 8 सम्म नेपाल सरकारले गरेको छ। त्यसमा केटाकेटीहरूले त्यो चाहिँ तरिकाबाट चाहिँ अनलाइनबाट आदि इत्यादिबाट पढ्ने कुरा चाहिँ सम्भवै छैन। अर्को कुरा के छ भने यहाँ स्वास्थ्यको जुन छ भने नेपाल सरकारले निःशुल्क रूपमा दिँदै आएको चाहिँ औषधि हाम्रो यो वडा कार्यालयमा जुन स्वास्थ्य कार्यालय छ त्यसबाट चाहिँ सहज रूपमा यहाँका जनताले एकदम खुसीको साथ आएर चाहिँ आफ्नो औषधि चाहिँ लिएर प्रयोग गर्दैछ। अर्को कुरा चाहिँ हाम्रो वडाको चाहिँ वडा अध्यक्षले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, बिजुली अथवा सामाजिक कुनै पनि कार्यक्रममा चाहिँ ऊ आफ्नो चाहिँ घरेसी काम छोडेर चाहिँ हाम्रो जनताको साथमा चाहिँ दिन रात लागि परेको छ भन्दै म यति भन्दै।
मेरो नाम शशि कुमार यादव हो। कोशी गाउँपालिका वार्ड नम्बर 8। हाम्रो पार्कामा परेको, किनभने उता इन्डियाबाट खुला नाका थियो। पहिले हामी चोरी लुकेर पनि 10 किलो 20 किलो खाद ल्याउँथे, तर अहिलेको अवस्थामा एसएसबीले, भारतीय एसएसबीले एक मुठी पनि खाद ल्याउन दिएको छैन, केही पनि सामान ल्याउन दिइरहेको छैन। मान्छे आफ्नो जान जोखिममा राखेर
खानेकुरोहरू, तरकारीहरू, तेल मसलाहरू चोरेर लुकेर ल्याउँछन् भएछ। किनभने हामी हाम्रो खुला नाकामा लोग के अरे लागु औषधको कारोबार गर्ने मान्छेलाई पनि उहाँहरूले समाएको हो। नियन्त्रण गर्न त धेरै प्रयास गरिराख्नु भएको छ, नगरेको होइन। र छ किन पाइँदैन, न कुनै सरकारले व्यवस्था गरेको छ। मान्छे कसरी मध्यम वर्गको मान्छेलाई धेरै समस्यामा परेको छ, किनभने न खाद पाइन्छ न बिउ पाइन्छ, कसरी ऊ खेती पनि गर्छ, त्यो समस्या एउटा धेरै जटिल समस्या।
मेरो नाम कौशल्या थापा मगर हो। म कोशी गाउँपालिका 8 हो होइन। म महिला स्वास्थ्य सेविका र स्वास्थ्यको बारेमा भनौँ भने अहिलेसम्म यहाँनिर अलिअलि दबाईको कमी र भइरहेको छ, तर यहाँ राम्ररी आउनु पाएको छैन अहिलेसम्म। शिक्षाको बारेमा भनौँ भने यहाँनिर राम्रो शिक्षा छैन। भान्टाबारी प्राविमा अहिलेसम्म राम्रो शिक्षा पाएको छैन बच्चाहरूले, तर यहाँ राम्रो छिटोभन्दा छिटो राम्रो पढाइ लेखाइ हुनुपर्छ। म दुई शब्द भन्दै
दिनु पनि भएको छ र समय अनुसार अलिक अनुसार छ। बच्चाहरूले पढ्नको लागि हामी अभिभावकले पनि स्कुलमा गएर बच्चाहरूलाई हेरिरहनु र हाम्रो अभिभावकको बच्चाहरूलाई सरहरूलाई हामीले भेट्ने क्रम पनि गरिराखेका छैनौँ होइन। हामीले जानुपर्छ अभिभावकलाई, शिक्षकहरूलाई गएर भेटेर मेरो बच्चाको अवस्था जान्छ जाँदैन स्कुलमा, रजिस्टरहरू पनि हेर्नुहुन्न नै छ। उहाँहरूले हामीले बच्चा पठाउन पनि सकेका छैनौँ र पढाउन पनि सरहरूले सकिराख्नु भएको छैन। हामीसँग असम्भवै छ, किनकि नेट पनि हामी नै हुन्छ। हुन त अब नजिकै मुसर टोली छ बोर्डरको एरियामा, यता साइडमा हाम्रो यो भिन्नर जाने हाम्रो बाटोको छेउमा पनि सबैतिरको घरबाट निस्केको फोहोर मैला पनि हामीले आफैले सदुपयोग गरेर कुन फोहोर जलेर ठिक हुन्छ, कुन फोहोर कहाँ लगेर फ्याल्ने छैन, जुन सबै फोहोर किसिमको फोहोर त्यहीँ फ्याल्ने गरेको छ। र उहाँ पानी कल कहाँ छ, कसको कल कहाँ छ थाहा छैन, तर त्यो कलको नाला खनेर चाहिँ बाटो फोरेर पनि त्यहीँ लगेर थुपारिएको छ। त्यो बाटो हिँड्दाखेरि पनि एकदम प्रदूषण हुन्छ, गन्ध हुन्छ, बिमारी किन हुँदैन, कोरोना किन भान्टाबारीमा कहाँबाट उत्पादन हुन्छ भन्ने शङ्का भइसकेको छ कोरोना भान्टाबारीमा। अहिलेसम्म सुरक्षा छ। उहाँहरूले प्रचार प्रसार गरेर पहिल्यैदेखि हामीलाई सजग गराउनु भयो, हात धुन सिकाउनु भयो, यसरी बस्नु भनेर सिकाउनु भयो, मास्क लगाउन सिकाउनु भयो, हरेक कुरा गर्नुभयो। तर उहाँहरूले भनेअनुसार, उहाँहरूले गरेअनुसार हामीले आफ्नो सरसफाइ वातावरण राख्यौँ भने कोरोना ती कसरी जनतासँग यसरी कलेक्सनै गरेर हुन्छ कि के गरेर हुन्छ, एउटा सार्वजनिक शौचालय बनाइदिँदा पो सरसफाइ हुन्छ कि वातावरण। बस्दाखेरि हाम्रो मानवता बेचबिखनको लागि गइरहेका छन्, बारम्बार दिनमा नपक्रेको भन्ने छैन, दिनै यहाँबाट कहाँ पहाडका मान्छेहरू लिएर आइरहेका छन्। किन यस्तो भइरहेको छ त? हामी यहाँ बस्ने मान्छेले पो यसरी उ गर्दाखेरि थाहा छ। यहाँ हाम्रो खानेपानी सुचारू गर्नको लागि पो एक वर्ष 1.5 वर्ष भयो होला त्यहाँनिर, होइन भन्नु त 1.5 वर्ष भयो त्यहाँनिर उसले आरएनएनले पनि गरेको हो, सबैजनाले मिलेर गरेको, खानेपानी सञ्चालन हुन्छ, सबैजनाले यसो गर्नु भनेर सबैजना घर घर पनि जानुभएको, पाइपको लागि यसो गरेर एकचोटि जानुभयो होला, त्यहाँदेखि त्यो समिति कहाँ छ के छ केही थाहा छैन। र त्यसको खानेपानीको लागि पनि हामीले एकदम हाम्रो भान्टाबारीमा एकदम विपुल छ, खानेपानी एकदम नराम्रो छ, सञ्चालन छ छैन त्यो हामीलाई थाहा पनि छैन।
सञ्चालन भएको छैन।
एकचोटि आउनुभएको थियो, त्यो सञ्चालन तुरुन्तै हुन्छ। र हामी सबैजना गएर त्यो पनि गरेको, त्यहाँनिर सबै गरेर सबै कार्यहरू गरेर उहाँहरूले जिम्मा लगाएर पनि हिँड्नुभएको हुनुहुन्छ। वार्ड अध्यक्ष होइन, उहाँले पनि भन्नुहुन्छ हाम्रो त्यो खानेपानी एकदम सफा छ।
गर्छु। सरको पालो आयो। आँख पालोले।
सर, घर भण्टाबारी, कोशी गाउँपालिका, वार्ड नम्बर 8 होइन, नाम वीरेन्द्र यादव। त्यो चाहिँ भारतको सीमा जोड्ने हाम्रो भण्टाबारी होइन, यतापट्टि कोशी नदीको सब कोशी खोला होइन, यो बिचमा हाम्रो स्वास्थ्यको मोटामोटी लगभग हामी यताको जुन छ उपचारहरू जति भइराखेको छ त्यो हामीहरू पाइराखेको छौँ होइन।
एकैछिन।
मेन कुरा के छ, स्वास्थ्यमा एकदमै ठिकै छ, यता पाइराखेको छौँ। त मेन हस्पिटल जुन छ त्यो हामीहरूलाई असुविधा भइराखेको छ यता के अरे भान्टाबारीमा। सबैभन्दा शिक्षाको कमी छ यता, किनकि कम्तीमा केटाकेटीले या अथवा दिदीबहिनीले जान असुविधा भइराखेको छ।
कम्तीमा यता एसएलसीसम्मको गर्दा चाहिँ हुँदा राम्रो हुन्थ्यो। त्योतर्फ हाम्रो सरकारलाई अलिक ध्यान छैन, किनकि यो त भारत भएको या सीमा जोडिएको कारणलाई खण्डलाई सरकारको यो कोनामा लगभग ध्यान केही छैन। स्वास्थ्य र शिक्षाको सम्बन्धमा हामी दुईटा चाहिँ दुई शब्द गर्दछौँ।